एक्सेप्टेबिलिटी फ्यामिलीमा अहिले कतिको बढाएको छ उहाँलाई लिएर?
अब त्यसरी एकदम प्रत्यक्ष रूपमा हाम्रो गफ त हुन पाएको छैन।
जब टाइम बित्दै जान्छ बिस्तारै घाउ भरिँदै जान्छ। त्यहीँनिर पनि घरकै स्थितिमा हेर्ने हो भने पनि अब बुवा मम्मीसँग हाम्रो कुरा हुँदैन। त्यो एक्लै हुँदा पनि किचनमा अथवा जहाँ हुँदा पनि अथवा अरू काम गर्दाखेरि पनि सोचिरहेको हुन्छु कसरी गर्ने के गरी गर्ने भनेर। अनि यो चाहिँ भन्न पाएँ नि त, नै नै नत्र त यो त थाहा नै हुँदैन, यो त कस्तो थाहा हुन्छ।
भन्यो भने ओके ओके, हिन्ट चाहिँ म दिन्छु सोचिरहेको थिएँ, उहाँले आफै दिनुभयो।
तिम्रै नाम, तिम्रै नाम।
संसार जित्छु तिम्रै, संसार जित्ने आँट आउँछ तिमी साथी भए।
Sabasta Entertainment. Let's talk.
दुवैजना स्वागत छ।
Thank you.
Thank you.
अब कार्यक्रमको सुरुवातमा जोडी भनेपछि सम्बन्धकै कुराबाट सुरु गरौँ जस्तो लाग्छ। हुन त कति कुरा सम्बन्धको कुरा छताछुल्लै नै छ तपाईँहरूको मिडियामा होइन। आजकल चाहिँ यहाँहरूको त्यो सम्बन्ध डिरेक्टर अनि आर्टिस्टको रूपमा अझ बढी स्ट्रङ भएको हो कि जस्तो लाग्छ है। I start with you Laxmiji नै।
हजुर।
यहाँले बोल्न पनि सिपालु हुनुहुन्छ, उहाँभन्दा अलिकति उहाँ साइलेन्ट मान्छे हुनुहुन्छ। उहाँको इन्टरभ्यू मैले दुई तिनवटा हेरेको छु होइन, अलिक कम बोल्न मन पराउनुहुन्छ। So I start with you. तपाईँको विचारमा चाहिँ अहिले आर्टिस्ट र डिरेक्टरको जुन सम्बन्ध छ त्यो हाबी त भइरहेको छैन नि रोमान्टिक रिलेसनसिपमा?
होइन होइन, त्यस्तो छैन, किनकि प्रोफेसनल र पर्सनल रिलेसन भनेको चाहिँ जहिले पनि छुट्टा छुट्टै कुराहरू हो दुइटा होइन। अनि त्यही भएर त्यस्तो त्यो हाबी चाहिँ भएको छैन।
अनि जीवनजी, हामीले देखेका छौँ कि क्रेडिट टाइटलमा पनि नाम पहिला उहाँको नाम हुन्छ अनि त्यस पछाडि यहाँको नाम हुन्छ होइन, त्यस पछाडिको कारण केही छ सिक्रेट?
त्यस्तो ठ्याक्कै कारण भन्ने त छैन, तर त्यो हाम्रो भिडियोको प्रोसेसमा चाहिँ उसले नै अलिक बढी काम गरिरहेको हुन्छ, त्यो हिसाबले पनि हो। सुरु मेकिङको कुरामा कन्सेप्टदेखि लिएर अनि लास्टमा त्यो प्रोजेक्टै फाइनल गर्ने कुरासम्ममा उसकै धेरै काम हुन्छ, त्यही हिसाबले त हो नि होइन।
सो प्राउडली भन्नुहुन्छ उहाँमा आश्रित हुनुहुन्छ कति क्रिएटिभ कुरालाई लिएर पनि
अब आश्रित भन्दा पनि
पुस गर्न चाहनुहुन्छ उहाँलाई धेरै?
त्यही भनौँ न।
आश्रित चाहिँ होइन, it's wrong term होइन। नभए हामीले इन्ट्रो गर्दाखेरि पनि डिरेक्टर हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, फिल्ममै तपाईँको हामीले एक्टिङ देखेका छौँ होइन, र स्पेसली हामीले म्युजिक भिडियोको कुरा गर्दा 12वटा जति भइसक्यो यहाँलाई सँगै देखेको होइन। अनि उहाँको मात्र नाम आउँदाखेरि चाहिँ जीवनजीले गर्नु चाहिँ के हुन्छ अथवा उहाँले के गर्नुहुन्छ भने क्युरियोसिटी हुनसक्छ। सो तपाईँबाट पनि सुनौँ, how do you begin this process होइन? तपाईँलाई अब क्लाइन्ट आउनुहुन्छ होला, ल सुरु गरौँ भन्नुहुन्छ, आजकल तपाईँको आफ्नै च्यानल पनि छ होइन।
हजुर।
सो यो प्लानिङ चाहिँ सुरुमा के कन्सेप्ट गर्ने, कोसँग काम गर्ने नगर्ने, who is the decision maker?
हाम्रो चाहिँ पछिल्लो समय चाहिँ दुईजनालाई जस्तै क्लाइन्ट चाहिँ कसको थ्रु आउनुहुन्छ भन्दा चाहिँ त्यस्तो मेरै अथवा उहाँकै भन्ने चाहिँ छैन। मेरो थ्रु पनि आइरहनु भएको हुन्छ, उहाँको थ्रु पनि आइरहनु भएको हुन्छ। तर जसको थ्रु आए पनि सबभन्दा पहिला चाहिँ हामी गीत सुन्छौँ। अनि गीत सुनिसकेपछि चाहिँ गीत राम्रो लागेपछि चाहिँ गर्ने कि नगर्ने, पहिला सुरु गीत सुनेपछि नै गर्ने कि नगर्ने भन्ने हुन्छ नि। इफ गर्ने भनेर ओके भएपछि चाहिँ अनि म चाहिँ कन्सेप्ट सोच्न थाल्छु के निस्किन्छ भनेर। सोच्न चाहिँ हामी दुईजनै सोच्न थाल्छौँ, मैले सोच्ने उहाँको काम चाहिँ नसोच्ने भन्ने चाहिँ होइन, दुईजनै सोच्न थाल्छौँ। तर फुर्न चाहिँ पहिला मलाई फुरिरहेको हुन्छ होइन।
Okay, fast हुनुहुन्छ।
सोची म चाहिँ त्यही प्रोजेक्टलाई लिएर मात्रै त्यो एक्लै हुँदा पनि किचनमा अथवा जहाँ हुँदा पनि अथवा अरू काम गर्दाखेरि पनि सोचिरहेको हुन्छु कसरी गर्ने के गरी गर्ने भनेर। अनि कन्सेप्ट जब म आफै चाहिँ आफैभित्र फिल्टर गर्दै गर्दै चाहिँ ल यो चाहिँ राम्रो हुन्छ यो गीतलाई भनेर भन्ने भएपछि चाहिँ म सेयर गर्छु। अनि सेयर गरेपछि चाहिँ उहाँले पनि अँ यो राम्रो हुन्छ भनेपछि चाहिँ अनि त्यहाँबाट क्लाइन्टलाई पिच गर्नेतिर जान्छौँ। उहाँहरूले पनि ओके गरेपछि चाहिँ अनि म स्क्रिप्ट लेख्न बस्छु, लोकेसनहरू फाइनलाइज गर्छु, अनि एक्टरहरू पनि फाइनलाइज गर्छौँ। अनि एक्टरहरू त के भन्नु, जे होस् हामीले अरू नै राख्ने सोच्यौँ भने पनि त्यो पनि फेरि उताबाट नो आउँछ होइन। अलिक पछिल्लो समय चाहिँ त्यस्तो भइरहेछ, किनकि अब त्यो पेयर अप म्याच भएर पनि।
दुवैजना।
अनि त्यसपछि सबै फाइनलाइज भएपछि चाहिँ अनि हामी फ्लोरमा जान्छौँ। त्यही हो।
उहाँले फर्स्ट टाइम तपाईँलाई कुनै पनि गीतको सुनाउनु भयो स्टोरी लाइन भने सुरुमै कन्भिन्स भइहाल्नुहुन्छ कि अलिकति ऱ्याडिकल भएर सोचेर हुन्छ नि, ऱ्यासनल भएर सोचेर यो अलि कन्भिन्सिङ छैन, यो अलिकति कन्भिन्सिङ छ भन्ने खालको कुरा राख्नुहुन्छ?
होइन, उसले सुरुमै आफूले दुई चारवटा सोचिसकेपछि अनि उसलाई आफूलाई मन परेको चाहिँ सुनाउँछ। त्यो लगभग अहिलेसम्म त्यो यसमै गरौँ नै भन्ने नै भएको छ अहिलेसम्म चाहिँ।
यहाँले के पनि जस्तो होइन यसमा यस्तो हुनु,
होइन, त्यसमा बरु थप्ने कुराहरू, कसरी स्क्रिन प्ले गर्ने कुराहरू चाहिँ त्यसमा चाहिँ डिस्कस हुन्छ, तर कन्सेप्ट चाहिँ अहिलेसम्म चाहिँ लगभग उसले जुन सुनायो त्यही नै लक भइरहेको छ।
उहाँले नै पास गर्नुहुन्छ कन्सेप्टहरू होइन। र अब चाहिँ यहाँले गर्नुभएको 12वटा गीतको कुरा गरौँ होइन। यहाँ सबैजनाको एउटा फेभरेट पिक गर्नु भन्नु पऱ्यो भने कुन चाहिँ पिक गर्नुहुन्छ?
हाम्रो त फर्स्ट सबभन्दा मैले आफूले इन्डिभिजुअल हामीले डिरेक्सन गर्न थालेपछिको चाहिँ त्यसमा चाहिँ डिरेक्सनमा मेरो आफ्नो मात्रै नाम छ। नसा त्यो पनि वान अफ the favourite हो। अनि हामीलाई इन्डस्ट्रीमा अलिकति बिजी बनाएको र आफूलाई पनि एकदम मेहनत त सबैमा मेहनतै हुन्छ, तर त्यसमा अलिकति त्यो के भन्छ अब त्यसलाई अलिकति एक्स्ट्रा मेहनत गर्नु परेको कन्भिन्स्ड गर्नलाई चाहिँ जेल पनि सौला हो, जुन चाहिँ अब काइन्ड अफ टर्निङ पोइन्टै भयो।
धेरैजनाले याद गर्नुभएको छ। 11 महिना अगाडि रिलिज भएको थियो।
हजुर,
हजुर हो,
ओके, सो विगत I think 2 हप्ता यता तपाईँको दुईवटा गीत रिलिज भइसक्यो कि दुईवटाभन्दा बढी नै भइसक्यो?
दुईवटा भयो, दुईवटा भयो।
दुईवटा होला। हजुर।
दुईवटा रिलिज भयो। झन्डै झन्डै हप्ताको एउटा रिलिज गर्न सक्नुहुन्छ है। सो त्यस्तो खालको तपाईँहरूको बनिसकेको छ। सो यहाँसँग कुरा गर्नु पर्दाखेरि एउटा राम्रो काम निकाल्नको लागि होइन यहाँले कसरी काम गर्नु भएको छ दुवैजना मिलेर चाहिँ?
राम्रो काम भन्नाले अब हाम्रो चाहिँ भिडियोमा चाहिँ स्टोरी टेलिङ हुन्छ नि त, त्यो भएर नि धेरै मान्छेहरूलाई त्यो मन परेको होला जस्तो लाग्छ। अनि आफूलाई चित्त बुझ्ने नभएसम्म हामी फ्लोरमै जाँदैनौँ कि, अनि हामीलाई चित्त बुझेपछि केही मान्छेहरूलाई त मनपर्छ होला नि त भन्ने खालको हो। अनि त्यही हो, टेक्निकल कुराहरूमा पनि कम्प्रोमाइज नगरिकन, अनि सर्टहरू पनि हामी आफू पनि डिस्कस गर्छौँ, अनि पछि सेटमा गएपछि हाम्रो सिनेमाटोग्राफरसँग नि हामी छलफल गरेर सल्लाह गरेरै काम गर्ने हुनाले अहिलेसम्म राम्रै भइरहेछ जस्तो लाग्छ।
ओके, चित्त बुझाउने कुरा गर्दाखेरि चाहिँ मैले नोटिस गरेको कुरा यहाँहरूको भिडियोमा चाहिँ अलिक बढी यहाँलाई अप्रोच आउने नै वियोगान्त गीतको लागि, अनि स्टोरी लाइन पनि त्यसरी नै हुने, अनि एउटा कुनै कहानी मानौँ let's say तपाईँहरूले चाहिँ बच्चाहरूकोदेखि लभ स्टोरी ग्रो भइरह अथवा टिनेजमा देखेको पछि छुट्टिएको यस्तो खालको छ के हुन्छ नि वियोगान्तमा पनि कसरी यो बच्चाहरूकै साइकोलोजीसँग रिलेटेड गीतहरू बनाइरहनु भएको हुन्छ अथवा यङ एजमा परेको माया पछि छुट्टिने अथवा भेट्ने खालको कहानी चाहिँ सोच्नुहुन्छ त? I think you are the one who does that होइन?
यो चाहिँ यस्तो हुँदो रहेछ, किनकि स्क्रिनमा के देखाउने भनेर चाहिँ मैले के भोगेको छु अथवा मलाई के रिलेट हुन्छ, पहिला चाहिँ म आफै कन्भिन्स्ड भएन कुनै स्टोरीमा अथवा कुनै क्यारेक्टरमा भनेदेखि झन् त्यहाँ त राइटर पनि आफै, अनि त्यसपछि डिरेक्टर पनि आफै, अनि त्यसपछि क्यारेक्टर पनि आफै भएपछि चाहिँ म चाहिँ पहिला सुरु मैले भोगेको चिजहरू अथवा म जोसँग चाहिँ समानान्तर छु, मैले भोगेर आएको छु त्यो चिजहरू नै पिक गर्दाखेरि चाहिँ म कन्भिन्स्ड हुन्छु अथवा म जस्तो धेरैजनालाई त्यो चिज चाहिँ ह्यापनिङ भएछ भनेर त्यसरी नै हो चुज गर्ने चाहिँ।
हुन्छ।
अनि फेरि त्यो खासमा चाहिँ हामीले सोच्दाखेरि चाहिँ यो चाहिँ लिउँ ल, यसले चाहिँ मान्छेलाई छुन्छ भनेर चाहिँ त्यस्तो कहिले पनि हाम्रो त्यस्तो डिस्कसन हुँदैन।
हुँदैन।
बरु कस्तो खालको चाहिँ हुन्छ भने म एउटा सुनाउँछु अनि त्यो सङ आफैमा एउटा स्टोरी हो क्या, त्यो सङले जे भनेको छ त्योभन्दा बाहिर जान सकिँदैन। कुनै कुनै गीतहरू मात्रै अलिकति त्यसको चाहिँ दायरा अलिकति फराकिलो हुन्छ होइन।
फराकिलो।
जस्तै जेल पनि सौला पनि त्यस्तै हो, त्यसमा स्पेसिफिक त्यस्तो वर्ड केही पनि युज छैन कि त्यसले चाहिँ एउटा के भन्छ एउटा सिनारियो क्रिएट गरोस् अथवा एउटा चाहिँ लेभल क्रिएट गरोस् होइन। अनि त्यो सङलाई नै हामीले मेन उसमा राखेर त्यहीभित्र जे त्यसलाई म्याच हुन्छ, त्यसले त्यो गीतले भन्न खोजेको जुन कुरा हो त्यसैलाई नै हामीले उतार्ने प्रयास मात्रै गर्ने हो क्या। त्यही भएर त्यो म किन त्यस्तो खालको स्टोरी आउँछ भन्दा चाहिँ मैले जे भोगेको छु, मलाई जे कुराहरू चाहिँ यो चाहिँ यस्तो पनि हुनसक्छ, यस्तो पनि स्टोरी हुनसक्छ भनेर जे लाग्छ त्यही नै गर्ने हो।
कन्भिन्स हुनुहुन्छ अनि गर्नुहुन्छ है।
हजुर।
यहाँहरू त रङ्गमञ्चबाट हुनुहुन्छ, रङ्गमञ्चहरूको जो ब्याकग्राउन्ड छ उहाँहरू चाहिँ अलिक भर्सटाइल हुनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। तर यो कुराहरू गरिरहँदाखेरि यहाँहरू त म्युजिक भिडियोमा टाइपकास्ट भइरहनु भएको जस्तो लाग्दैन जीवनजी?
अहिले चाहिँ त्यस्तो लाग्न थालेको छ।
किनकि एउटै खालको मर्मस्पर्शी गीतहरू, आधुनिक गीतहरू, किनकि I think 3 दिन अगाडि पनि एउटा गीत रिलिज भएको छ होइन यहाँहरूको, त्यसको एकदम सुदिङ म्युजिक छ, मलाई पनि एकदम मन परेको थियो, यहाँले नै सेयर गर्नुभएको थियो होइन।
हो।
अनि त्यस पछाडि मैले पनि हेरेँ म्युजिक भिडियो, अनि यहाँकै युट्युब च्यानलमा पनि त्यो हालिएको छ, त्यहीँबाट गरिएको छ होइन।
हजुर।
सो मसँग केही लाइनहरू छ होइन, दुई तिनवटै लाइन हो, त्यो चाहिँ दुईवटा लाइन हुनसक्छ है। म तपाईँ एकजनालाई देखाउँछु त्यो लाइन, यहाँले चाहिँ बुझाउन खोज्नु पऱ्यो उहाँलाई त्यो लाइनलाई है।
I'll try.
Okay, so म फर्स्टमा चाहिँ हिन्ट दिन्न होइन, सक्नै भएन भने चाहिँ म हिन्ट दिन्छु, अनि एकअर्कालाई बोलेर केही पनि भन्नु पाएन है। ओके, अब तपाईँले यो लाइन चाहिँ बुझेर उहाँलाई साइन गर्नु पऱ्यो। अनि जीवनजी तपाईँले चाहिँ कुन चाहिँ हो त, के हो त यो लाइन, उसले भन्न खोजिरहेको छ के, प्लिज ट्राई फिगर आउट।
यो चाहिँ सङभित्रकै लाइन हो ल, यो चाहिँ भन्न पायो नि त। नै नै नत्र त यो त थाहा नै हुँदैन, यो त कस्तो थाहा हुन्छ।
म भन्दै थिएँ भन्यो भने चाहिँ होइन। ओके ओके, हिन्ट चाहिँ म दिन्छु सोचिरहेको थिएँ, उहाँले आफै दिनुभयो होइन। यो चाहिँ लाइक तपाईँहरूकै गाना मध्ये 12वटा गीतमा तपाईँहरू सँगै हुनुहुन्छ भनेर भन्नुभएको थियो, त्यो मध्येको कुनै एउटा गीतको लाइन हो है।
बाटो भएको के
सो यसरी नै चुज गरिरहेको छु मैले चाहिँ।
अब यसलाई कसरी गर्ने त?
प्रप पनि युज गर्न सक्नुहुन्छ। It's so easy, जीवनजीको लागि एकदम सजिलो हुनुपर्छ यो, किनकि हुनुपर्ने हो।
उहाँको लागि चाहिँ सजिलो हो। ल
जीवनजी गेस गर्नुहोस् के भयो त्यो भाँडा।
खाली म खाली खाली जीवन, खाली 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 भयो जीवन, केही आश बुन्दिनँ म।
खाली खाली भयो जीवन, केही आँसु बुन्दैन म। ए नाइस ट्राई, उहाँले एकदम बुझाउनु खोज्नु भएको हो होइन। अब तपाईँको टर्न।
ए ल,
यसरी यसरी फेरि हिँड्दा हिँड्दै चिठीसँगै तिम्रो फोटो के त, हिँड्दै हिँड्दै पाइला पाइला तिम्रो मोडियो टाइप्स के के
उहाँले नाइस साइन दिइरहनु भएको छ। गानामा के छ लाइन, मोडियोवाला छैन नि त, पाइला is right word.
एकछिन त। यो यही उसकै हो, अस्ति चङ्गाकै हो, मैले लेखेको। ए ओके, पाइलाहरू तिम्रै बाटो धाउँथे कुनै बेला हो। ओके,
Nice, उहाँले यस्तो साइन गर्नु बोल्दा बोल्दै होइन। अब
तिम्रो तिम्रै नाम, तिम्रै तिम्रै नाम लेखेर, तिम्रै नाम लेखेर, तिम्रै नाम, कस्तो नै बिर्सेँ क्या। तिम्रै नाम,
लिरिक्स बिर्सिनु भयो तर तिम्रै नाम is right.
तिम्रै नाम, तिम्रै नाम लेखेको छु थिएँ मैले।
लेखेको थिएँ मैले, टु सम एक्सटेन्ट करेक्ट। उहाँहरूलाई त थाहा रहेछ, सक्नुहुँदो रहेछ भनेर बुझ्नुभयो एकअर्काको। यो अलिकति डिफिकल्ट छ, यो कम्प्लेक्स छ।
यो अलिक गाह्रो छ है।
मैले लेखेको होइन।
अब त्यस्तै होइन, मैले होइन होला।
तर यो तिमीले लेखायो कि होइन यार? तर होइन। ल ल, अब म बुझाउँछु है।
ओके,
खाली कि संसार, संसार संसारमा, संसारभित्र,
अब त्यसलाई उयो देखाउनु न, साइन गर्नु न संसारपछिको वर्डलाई। संसारपछिको वर्ड त्यसले के बुझाउला तपाईँको बडीको कुनै जेस्चर?
ल ल, होइन,
संसार जित्ने, जित्नु, संसार सँग लड्ने, संसार जित्ने, तिम्रै माया, संसार जित्ने तिम्रै मायाले के
होइन होइन।
Give up.
Give up होइन, सँगै हो नि हामीले रिसेन्ट गरेको वाला।
होइन होइन। अँ अँ
संसार जित्छु,
अँ
संसार जित्छु तिम्रै, संसार जित्ने आँट आउँछ तिमी साथी भए, म तिमी माया, तिम्रो माया, संसार जित्ने आँट आउँछ तिम्रो मायामा, तिमी मसँग हुँदा, तिमी मेरो हुँदा,
जस्ट लाइक धेरै नै बुझिसक्नु बुझ्नु चाहिँ होइन। संसार is fine, जित्छु is fine, तिम्रो माया पनि फाइन। अब यो सबै
पाएँ भने।
अँ हो।
नाइस लिरिक्स कन्ठै रहेछ भन्ने थाहा भयो।
ओके,
ओके, सो
यो त मैले लेखाएको त हो नि,
अँ, त्यही त बिर्सिएँ। तिम्रो माया, तिमी मेरो साथ, तिम्रो साथ, तिमी आउने बाटो, पाइलाहरू तिम्रो बाटो धाउँछ त नै। फेरि गर त एकचोटि सुरुदेखि। तिम्रो मेरो तिमी आउने,
त्यो होइन, यो हुँदै होइन, यो गीत दिमागमा नराख्नु नै, यो हुँदै होइन क्या,
कस्तो बाटो दुईजनाले।
तिमी तिम्रो, तिम्रो हात, तिम्रो साथ, तिम्रो माया, तिम्रो नै होइन, मेरो घर, घरको बाटो,
घर हुन्छ,
पाइला,
She's frustrated.
घर होइन के।
मुटु,
यस्तो मुटु हुन्छ जीवनजीको डिक्सनरीमा, यस्तो मुटु हुन्छ।
उकालो
She's trying her best. एकदम राम्रो दिया हो होइन जीवनजीको।
पहाड,
झन्डै झन्डै अलिकति नजिक नजिक हो।
हिमाल, शिखर, शिखरको बाटो, शिखरका चुचुरो, शिखर,
एउटा हिन्ट आफै दिउँ,
होइन, लाइक भित्रभित्र गिभ अप भइसक्यो।
होइन होइन,
शिखर। मैले सकिनँ।
सुने सुने गर्ने गीत हो नि, तिमीलाई भेट्दा शिखरमा टेके जस्तै भयो के,
के जस्तै भयो। ए
ओके, दुवैजनाले एकदमै कोसिस राम्रो गर्नुभएको थियो होइन।
ए भेट्दा शिखर।
So I think last सेट एउटा बाँकी छ जस्तो लाग्यो होइन।
ए भेट्दा अरे क्या,
एकदम इजी छ जीवनसँग, एकदम इजी दिएँ, यो अहिले गाह्रै दिएको थिएँ। So this one is very easy है, एकदम सजिलो
यो त सजिलै
जेल पनि सौला हो कि क्या हो,
त्यो चाहिँ मैले दिनँ कि सजिलो छ भनेर।
मैले लेखेको। चिठीसँगै तिम्रो फोटो।
कति इजी त्यही त, यो सजिलो लागिरहेको थियो। एनिवेज रमाइलो भयो र उहाँहरूले एकअर्काको इसारा बुझ्नु हुँदो रहेछ, कति बुझाउनु कोसिस गर्नुभयो होइन। प्रायः अरूहरूले सक्दै सक्दैन, गिभ अपै गरिदिरहनु भएको हुन्छ। सो रियल जोडीको यो फाइदा होला जस्तो लाग्यो।
ओके
अ भने अलङ्कार बुझ्ने टाइप्स भइसक्नु भयो जस्तो लाग्यो एकअर्काको लागि। उसले अ भन्यो भने आँखाकै इसारामा कुरा हुन्छ, मैले बुझ्दैन त्यस्तो भइसक्यो
ए हाम्रो त्यस्तो भयो भने लगभग धेरै धेरै बुझिन्छ, धेरै चाहिँ बुझिन्छ।
भयो हुन्छ। अनि अब जस्तो काहीँ क्लाइन्टलाई भेट्दाखेरि पनि यो काम गरौँ लाग्यो भने उहाँको फेसबाटै थाहा हुन्छ होला, नगरौँ भनेर आशा गरेर पनि थाहा हुन्छ होला।
हो हो।
तपाईँलाई पनि त्यस्तै हुन्छ होला है। सो अब चाहिँ कुरा गरौँ यहाँको अपकमिङ प्रोजेक्टको बारेमा है, किनकि ओभर the phone अघि देखिरहेको थियो तपाईँहरूलाई क्लाइन्ट चाहिँ एकदमै धेरै अप्रोच गरिरहनु भएको छ अनि आफ्नै च्यानल पनि इस्टाब्लिस गरिसक्नु भयो है, टिम नै इस्टाब्लिस गरेर। सो कतिवटा आइरहेछ गीतहरू चाहिँ?
गीतहरू त आइरहेछ। अपकमिङ प्रोजेक्ट भनेर ठ्याक्क हाम्रो अब त्यस्तो एकदम अघि हामीले भने जस्तै हामीलाई त्यो इभन प्रपर त्यो प्लेसहरू पनि चित्त बुझेन अथवा त्यो धेरै नै कम्प्रोमाइज गर्नु पऱ्यो भने चाहिँ गर्दैन। अनि त्यो प्रोजेक्टहरू त्यस्तै त्यस्तै भइरहेको छ। जे होस् अहिले त्यस्तो अनाउन्स गरिहाल्नु पर्ने खालको त्यस्तो चाहिँ भएन।
होइन, अब यो लगभग यही हप्ता रिलिज हुने चाहिँ एउटा छ। अस्ति हामीले बन्दीपुर गएर सुटिङ गरेका थियौँ, त्यो यो हप्ता रिलिज हुन्छ होला।
कुन च्यानलबाट गर्दै हुनुहुन्छ?
त्यो चाहिँ उहाँहरूकै च्यानल भवसागर इन्टरटेनमेन्ट सायद त्यसबाट।
सायद।
ओके, सो यहाँको किन पनि सोधिरहेको भने एउटा मच एन्टिसिपेटेड, तपाईँ त्यो मुभीमा गए पछाडि धेरैले स्पेकुलेट गरेको थियो कि फिल्ममा चाहिँ राम्रो एक्टिङ ओरिएन्टेड मुभी हो भन्ने फिल गरेको थियौँ है तपाईँ त्यो टिममा गइसके पछाडिदेखि त।
ए ओके,
सो केही भन्न चाहनुहुन्छ?
होइन, अहिले त्यसको पनि केही पनि त्यस्तो त्यो फिक्स्ड त्यस्तो छैन, के के कुराहरूले अड्किरहेछ। Let's see.
केही रिभिल गर्न चाहनुहुन्छ? You still inside the team or like you have left out?
त्यो अब उहाँहरूले नै भन्दा राम्रो हुन्छ मैले भन्दा पनि। के के कुराहरू चाहिँ यसो मतलब कुरै भइरहेछ भनौँ न, होइन।
मैले इन्टरभ्यू पनि हेरेकी छु, तर पनि सोध्न मलाई, सो यहाँको एक्सेप्टेबिलिटी फ्यामिलीमा अहिले कतिको बढाएको छ उहाँलाई लिएर?
अब त्यसरी एकदम प्रत्यक्ष रूपमा हाम्रो गफ त हुन पाएको छैन, तर परिवारभन्दा अरू अरूको कुरा सुन्दा चाहिँ केही सहज हुँदैछ भन्ने खालको चाहिँ आइरहेको छ।
इन्फर्मेसन चाहिँ पाउनु भएको छ। So media has that power जस्तो लाग्छ। तपाईँको एक्सपोजर मिडियालाई लिएर, तपाईँको एक्टिङ एबिलिटीले गर्दा, तपाईँको कामको आधारमा मान्छेले तपाईँलाई जज गर्छन् अनि त्यसरी लिन्छन्, न कि तपाईँको अब कास्टको आधारमा भन्ने त्यस्तो कन्फिडेन्स आयो। उहाँको कुरा सुन्दा मलाई त्यस्तै फिल भयो।
यो चाहिँ यो एउटा चाहिँ यो कन्टेन्ट नै कस्तो खालको कन्टेन्ट रहेछ भने जब टाइम बित्दै जान्छ बिस्तारै घाउ भरिँदै जान्छ। जस्तै हामीले थाहा पाउने माध्यम चाहिँ बरु हामीसँग चाहिँ कस्तो भने कम्युनिकेसनको मिडियम चाहिँ अलिक धेरै छ होइन, भनेको हामी थाहा पाउन सक्छौँ। जस्तै हाम्रै ठाउँमा अर्को अलिकति भनौँ न मिडिया पावर थिएन भने चाहिँ इभन हामीलाई पनि कन्ट्याक्ट गर्ने मान्छेहरूले हामीलाई त्यसरी भनिदिनु हुन्न थियो होला होइन। अनि त्यो चाहिँ कस्तो भने हाम्रो चाहिँ त्यहीँनिर पनि घरकै स्थितिमा हेर्ने हो भने पनि अब बुवा मम्मीसँग हाम्रो कुरा हुँदैन, तर अरूहरू चाहिँ प्रशंसक राम्रो भइदिए हुन्थ्यो भन्ने शुभचिन्तकहरू चाहिँ अलिक बढी हुनुहुन्छ। अनि उहाँहरूले पनि एक किसिमको एफोर्ट चाहिँ लगाइरहनु भएको छ। जस हामी यो फिल्डमा भएर र यहाँ भएर चाहिँ अलिक ब्लेस्ड चाहिँ फिल गरेका छौँ जे होस्।
Thank you very much दुवैजना आएर अलिकति यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा केही कुराहरू गर्ने मौका पायो, आफ्नै पर्सनल कुराहरू र यहाँहरूको अपकमिङ काम अनि रिसेन्ट रिलिज भएको गीतको पनि कुराकानी गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद लक्ष्मीजी एन्ड जीवनजी।
हस्, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.